आज राति सपनाको 12 बजेमा भूत आएको छ। त्यो भूत हो पुराना पार्टी। पुराना पार्टी किन भूत आयो यार? नराम्रो काम गरेर भूत आयो होला। अब त राम्रो पार्टीमा लाग्ने होला नि। अब त राम्रो पार्टीमा लागे पो बल्ल देश बन्छ कर, नत्र त देश त कङ्गाल बन्छ। सबै यिनी दलालहरूले बेचेर खान्छन्। यस्ता दलालहरूलाई भोट दिएर के काम छ र? तपाईँ हामीहरूले राम्रो मान्छेलाई चिनाउनुहोस्, राम्रो मान्छेलाई बुझाउनुहोस्, राम्रो मान्छेमा मतदान हाल्नुहोस्। राम्रो पार्टी भनेको अहिलेको बुझेको, चिनेको, जानेको, इच्छा आकाङ्क्षा अनुसार काम गर्ने भनेको स्वतन्त्र पार्टी हो। तपाईँले बुझ्नुभयो कि नै? स्वतन्त्र पार्टी हो। अँध्यारोमा उज्यालोतिर लम्किने भनेको नि स्वतन्त्र पार्टी हो। पुराना पार्टीले के गरेका छन् आजसम्म? अँध्यारो अन्धकार पारेका छन्, देशलाई चर्लम्म डुबाएका छन्। त्यही डुबाएर त हो कर नेपालमा भ्रष्टाचार भएको, नेपालमा नराम्रा घटनाहरू भएको, नेपालमा धेरै त्रुटिहरू भएका, समस्याहरू भएका, ती समस्याहरूलाई समाधान गर्नका लागि अहिलेको आवश्यकता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। विगतका दिनहरूमा साथै 2079 सालमा निर्वाचित भएको स्वतन्त्र पार्टी अब नेपालको पहिलो पार्टी बन्नेछ र नेपाललाई उज्यालो ज्योतितिर लम्काउनेछ। उज्यालो ज्योति कस्तो ज्योति हो भनेपछि त्यो राम्रो ज्योति हो जसले चम्किलो आकाश बनाउँछ, चम्किलो धरती बनाउँछ, नयाँ एउटा प्रतिबिम्ब हुन्छ, नयाँ शक्ति आउँछ, नयाँ आन्तरिक क्षमता बन्छ। हाम्रो देशमा न्यायिक प्रणाली पनि राम्रो हुन्छ। न्यायिक प्रणाली राम्रो भयो भने देश बन्छ। यसरी आँखा चिम्लिने दिन हो र? अब यिनी पुरानालाई छोड्नुहोस् है। हाम्रा बुद्धभूमि नगरपालिका वडा नम्बर 9 का वासी सबैलाई मैले सूचित गर्न चाहन्छु, यस्ता पार्टीलाई भोट दिने हो र? फेरि पनि यिनी दोहोरिएर आयो भने यिनले केही पनि राम्रो काम गर्दैनन्। फेरि पनि जनतालाई भेडो बनाउँदैछन्। तपाईँले यो एमाले, काङ्ग्रेस, माओवादीमा भोट हाल्नुहोस् भनेका छन्। के माओवादीमा भोट हाल्ने, के काङ्ग्रेसमा भोट हाल्ने, के एमालेमा भोट हाल्ने? यस्तालाई भोट हालेर जिताएर संसद भवनमा संसद भवनकै आगो जलाउने हो र? नराम्रो कुप्रथाहरू ल्याउने हो र? नराम्रा विकृति फैलाउने हो र? यस्ता पुराना पार्टीलाई भोट दिने चाहिँ होइन। नयाँ नेतृत्व चयन गर्नुहोस्। एउटा न्यू जेनेरेसनका मान्छे आयो भने मात्र अगाडि बढ्न दिने हो कर, नत्र फेरि हामीले फेरि बाटामा कटौरा थाप्न पर्ला। जसरी झुपडीमा बसेका मान्छेहरू, गरिबहरूलाई कति थिचोमिचो पारेर बसालेको छ। यिनी माओवादीको जनआन्दोलनमा मान्छे कति मरे, त्यसमा कति सङ्ख्या दुर्घटनाहरू भए, त्यस्ता दुर्घटना हुनेलाई दिने हो कि अब देशलाई एउटा हाँक्ने मान्छेलाई दिने हो? फेरि त्यो हाँक्ने भनेर त्यो रिमोट चलाएर एउटा प्रेसरको चाप मापन गर्ने चाहिँ होइन। देशलाई एउटा सही बाटोतिर लैजाने हो। हाँक्नुको अर्थ एउटा कन्ट्रोल गर्ने हो, नियन्त्रण गर्ने हो। संविधानको धारा 76 को अनुसूची 6 मा उल्लेखित बमोजिमका यिनी घटनाहरू अभिलेखहरूलाई रेकर्ड राख्नु र राम्रा पार्टीहरूलाई राम्रोसँग परिकल्पना गर्नु। अहिलेको उदाएको आकाश भनेको एउटा स्वतन्त्र दल हो। आजका दिनहरूमा पनि हाम्रो देशमा विभिन्न प्रकारका बाधाहरू भइरहेको छ। यस्ता बाधाहरूलाई चिरफार गर्नका लागि अब स्वतन्त्र पार्टीले राम्रो काम गरेर अगाडि बढ्नेछ भन्दै मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते।